आदरणीय दर्शकहरू नमस्कार। आज बिहान बिहानै ऊर्जा मन्त्री कुलमान घिसिङज्यू विभिन्न अस्पतालमा बिरामीहरूलाई, जिन्जी घाइते भएका बिरामीहरूलाई हेर्न जानुभएको छ। हामी पनि रिपोर्टिङमा तपाईँहरूलाई उहाँले के के बोल्नुभयो, के गर्नुभयो र उहाँले सान्त्वना दिनुभयो, उहाँहरूको कुरा सुन्नुभयो, परिवारको पनि कुरा सुन्नुभयो, कस्तो अवस्था छ, स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ कि छैन भनेर उहाँले बुझ्ने काम पनि निरन्तर रूपमा गर्नुभयो। साथसाथै सम्पूर्ण सुविधा नेपाल सरकारले दिइरहेको र तपाईँहरूलाई के अप्ठ्यारो छ भने आफूलाई सम्पर्क गर्न पनि आग्रह गर्नुभयो। सम्पूर्ण डाक्टरहरूले, नर्सहरूले, स्टाफहरूले जिन्जी युवाहरूलाई सहायता गरिरहेको हामीले थाहा पायौँ। उहाँहरूलाई खाने बस्ने केयरिङ राम्रो भएको छ। उहाँहरूले पनि आफ्ना कुराहरू राख्नु भएको छ। जुन उद्देश्यको निम्ति हामी लडेका थियौँ यसलाई पुरा गरिदिनलाई कुलमान घिसिङसँग आग्रह पनि गर्नुभएको छ। अबको समयमा तपाईँहरूलाई केही हाम्रा खिचेका दृश्यहरू तपाईँहरूको अगाडि देखाउन चाहन्छौँ।
क्या हाम्रो अलिकति उसलाई समस्या पनि रहेछ।
अहिले प्लास्टिक सर्जरी।
थाहा हुँदैन नि, आफ्नो लागि के फरक पऱ्यो, केही फरक पर्दैन।
छाला मात्र फ्ल्याप हाल्ने त्यो मासु काटेको
छाला त फ्ल्याप हाल्ने केही
मासु काट्ने त हो।
छैन।
हुँदैन। यो ठिक भइहाल्छ। त्यो हड्डी भाँचा हो।
हड्डी भाँच्यो, उसको लागि यो फिक्सेटर लागेको छ।
टुक्राहरू छैन रहेछ एउटा यत्रो यत्रो टुक्रा टुक्रै छैन रहेछ कि।
टुक्रो भएको
हड्डी भाँच्यो भन्नु तर उहाँ भएको चाहिँ अलिकति नाजुकै छ क्या।
ए चुटिन लागिरहेको
हामीले ल्याउँदाखेरि यो मात्र बाँकी थियो, नसा मात्र बाँकी भएर ल्याएको हो।
ए
यो नसा नगएर चाहिँ जस अलि राम्रो भएको छ। नसा गएको भए चाहिँ काट्नै पर्थ्यो।
ए ठिक छ, ठिक भइहाल्छ। ठिक इम्प्रुभ हुन्छ नि, जोडिन्छ नि हड्डी त।
हड्डी त अहिले त धेरै इम्प्रुभ छ अगाडि छ।
अरू केही छ त? अब हातको मात्र रहेछ, अब ठिक भइहाल्छ। अर्कातिर त छातीमा दुईवटा लागेको त अहिले मिलेर मिलिहाल्छ। एकदम स्ट्रङ होइन, आत्मबल हुनु पऱ्यो नि।
भाइ
भइहाल्छ। अरू केही छ त तिम्रो भन्नुपर्ने?
भाइ, अस्ति तिमीसँग कति पैसा कसले मागेको थियो?
साथी खै त्यो मान्छे कसले
खोइ हस्पिटल आएर को को हो अब म नेताको मान्छे एन तेन भनेको छ अरे।
बाहिरको मान्छे।
सिस्टरहरूलाई पनि
सिस्टरहरूलाई पनि थर्काइरहनु भएको थियो अरे यहाँ।
हजुर, अस्ति
पैसा माग्यो किन?
जबरजस्ती 200 रुपियाँ कति लग्यो अरे?
फोटो
300 रुपियाँ चाहिँ लग्यो, अनि पछि फेरि 1000 रुपियाँ माग्यो कि
फोटो छ तपाईँको लागि?
फोटो छ?
ओहो,
ए यो भन्छ इन्स्टाग्रामको उ त्यो भएर चाहिँ सबैलाई ठगिरहेको रहेछ ठगहरूले। उता तल क्याफेमा पनि त्यस्तै गरेको रहेछ।
फोटो छ?
फोटो इन्स्टामा गयो भने भेटिन्छ।
निरज
हँ?
के
नवराज बस्नेत।
यही हो मान्छे?
नवराज बस्नेत मिडिया। ल ओहो, यो मान्छे ठगिरहेको रहेछ, हेर्नु त।
हेर्नुहोस् है, ल हेर्नुहोस् है,
अस्ति बेलुका त्यस्तै भनिरहेको थियो, अनि मैले
ई सेवामा राखिदिएको त्यो भाइले बिचरा।
के भनेर पैसा माग्यो?
पठाइदिएँ।
300 चाहिँ क्यास लगेछ।
होइन, तेल खर्च चाहियो भनिरहेको थियो।
थाहा थिएन।
अनि
त्यो केस हिजो आमालाई बुझाइदिएको छ, उयसमा आउनु भएको थियो, निर्मल सरलाई थाहा छ र
त्यतिखेर थाहा नै भएन पछि।
ए ए ए बुझाएको छ,
अनड्युटी
ओहो,
अनि अरू केही छ त भन्नुपर्ने?
होइन, आमालाई बुझाएको थियो। अहिले हकलाइन हो कि जस्तो भन्नुभयो।
केही छ? उपचार त चाहिँ फ्रीमै भइरह्यो होला सबै, होइन?
होइन, त्यो अलिकति त्यस्तो मेन्टली
त्यो त भइरहेछ।
होइन,
हुनुहुन्छ होला। हिजो हाम्रो गोपाल सर हुनुहुन्थ्यो ड्युटी आज, उहाँहरू समातेर चाहिँ गर्दा
अब खै अब हाम्रो माग त अब त्यही हो, तिनजना अब उनीहरूलाई अब समाउनु, मेन त समाउनु पर्ने हो, समाएर
पनि आउनुभएको थियो।
सबैको माग त्यही छ, सरकारले काम गरिरहेछ है।
खै सकेसम्म चाँडो होस् त्यो चाहिँ। अनि हाम्रो पनि त चित्त बुझिन्छ नि, अब कतिजना कति मान्छे मरेको छ, कति घाइते छ। म भन्नु झन् अझ गम्भीर घाइतेहरू कति होला। अब त्यही त हो, राम्रो हुनु पऱ्यो।
है, हामी काम गर्दैछौँ है, अलि पहिला उपचार हुनु है, त्यसपछि त्यो कार्डहरू त बनाएर आएको नि,
नाम टिपाएर गएको थियो।
कार्ड, त्यसपछि के गर्छौँ हामी, केही अरू पनि गर्दैछौँ। तपाईँ त्यो घाइतेहरूलाई के गर्ने भनेर हामी गरिरहेछौँ। अब यो हस्पिटल पछि पनि के के हुन्छ होइन, त्यसपछिको अवस्था पनि हेर्नु पऱ्यो। अरू त सरकारले गर्ने काम गर्छ है। ल ल भाइ है, नाम।
ल
उहाँको चाहिँ उहाँले गर्नुभएको छ।
नम्बर कति? 9।
अर्को एकजना भाइलाई पनि उहाँले
के हो?
खुकुरी प्रहार गरेको
कहिले?
ग्याङभरि 4-10 जना केटाहरू आएर
कहाँ?
यहाँ यो उसमा यो धापासी कृष्ण मन्दिरनिर
के हो नाम यो?
राजकुमार कुलमन्थनी मगर होइन।
ए
अनि हेर्नु न सर होइन, अब हाम्रो हिजो 9 बजेको हाम्रो उस थियो क्या, उस गर्नुपर्ने थियो हाम्रो पैसा। उसको ड्याडी हुनुहुन्न होइन, मम्मीले वास्ता गर्नु हुँदैन होइन, छुट्टै बस्छ। अनि हामीले यो सबै अब त्यो हिजो नै 9 बजेको हाम्रो त्यो के भन्छ अपरेसन गर्नुपर्ने थियो। अनि हामीले पैसा यताउता यताउता हाम्रो अब टोलबाट दाईहरू सबै दाईहरूले टोलबाट गर्नुभएको थियो। अनि हामीले चाहिँ के भन्यो भने अब पहिला सुरुमा औषधि त बाहिरबाट किन्नुपर्छ नि त। अनि त्यही भएर यो हाम्रो यो 10,000 चाहिँ अब त्यो अब अपरेसनको हो, यो चाहिँ हामीले भोलि पेन्डिङमा उठाएर पैसा दिन्छु भनेर हामी पेन्डिङमा गरेर यो 10,000 चाहिँ हामीले तिरेको छैन। यो चाहिँ हामीले सबै चन्दा उठाएर हामीले के अरे उहाँको उसको लागि इलाजको लागि चाहिँ त्यो औषधिको लागि चाहिँ गरेको हो कि सर होइन।
ए
हाम्रो अब कोही छैन, म चाहिँ उसको गर्लफ्रेन्ड हो, बुढी जसरी बसेको छु, उसको म बाहेक कोही छैन।
ए
मैले सकेसम्म मैले सबै तर चन्दा उठाएर मैले हिजो उसको गरेँ होइन, तर अब यो कोही पनि छैन कि उसको क्या अरू के होइन।
ए उपचार यसो
अब यो आर्थिक अवस्था कम त्यस्तै छ क्या, कोही छैन कि उसको ड्याडी बित्नु भयो, आमाले वास्ता गरेको छैन, आमा छुट्टै बस्नुहुन्छ।
यो कसको नाम?
राजकुमार कुलमाछारी मगर।
यो कसको? ल ल
त्यति गरिदिनु होइन, हामी एकदम त्यस्तै भएको छ क्या हामी, त्यही भएर
के गर्न सकिन्छ
यो हिजो के छैन
हिजो भर्खर राति आउनुभएको केस हो। अब हाम्रो अब हिजो चाहिँ ओटी चाहिँ भइसक्यो, अपरेसन चाहिँ भइसक्यो, अनि
यो ओटी उसबाट
पेमेन्ट चाहिँ
पेमेन्ट चाहिँ
यो पछि तिर्नुपर्छ, अहिले के गरेर आउँदैन, पछि पैसा तिर्ने गरी भनेर ओटी गराइदियो।
अहिले उपचार हेर्नु, उपचार फटाफट है, अनि त्यसपछि के के गर्नुपर्छ है
ओटी त भइसक्यो,
यो हिजो होइन, हिजो मैले गराइदिएँ ओटी।
मिलाएर है।
ओटी चाहिँ पेमेन्ट
खै राम
अहिले छैन भने पर्दैन, पछि चाहिँ दिनुपर्छ अरे, पछि दिनुपर्छ। अहिले उपचार त भयो, ओटी पनि भइसक्यो।
उहाँको नाम के गरेर राख्नु है। ल ल राम्रोसँग उ गर्नु उपचार चाहिँ है।
धापासी कहाँ हो?
धापासी त्यो पिपलबोट कृष्ण मन्दिर।
यो म त्यही हो, मेरो पैसा।
हजुर। ए
खोजी कार्य त भइरहेको छ सर, अस्ति उहाँहरू ज्वाइँहरू पनि निस्किएको छ, सबै हामीले नै हेरिरहेको
अँ हजुर हजुर अँ हस् हजुर सर है, यति
ल ल है ल
हामीले अस्ति हेऱ्यौँ केस हामीलाई थाहा छ।
गरिदिनु सर। हजुर
कहाँ पुग्यो? ल जाऊ है, ल ल मिलाउँ।
हस्।
ओझामा चाहिँ यसरी घाइतेहरूलाई चाहिँ जेनजी घाइतेहरूलाई भेट्ने र उनीहरूलाई सान्त्वना दिने, कस्तो भइरहेछ भनेर चाहिँ अपडेटहरू उहाँले लिइरहनु भएको छ। यसरी चाहिँ टिचिङभित्र रहेको अवस्था हो। र यहाँ चाहिँ बिहान बिहानै सबै जेनजी युवाहरू, घाइते युवाहरूलाई आश्वासन दिनलाई, सान्त्वना दिनलाई र सहायता गर्नको निम्ति उहाँ टिचिङमा आइपुग्नु भएको छ। आइसियुमा रहेको छ, केही व्यक्तिले मात्र छिर्न पाउने छ। हामी पनि आइसियुमा अहिले यसरी उहाँले चाहिँ हामी पनि गर्ने होइन? ल, आइसियुमा चाहिँ यसरी उहाँ भित्र जाँदै हुनुहुन्छ। ल, कुलमान घिसिङ मन्त्रीज्यू आइसियुबाट निस्किनु भएको अवस्था छ।
भित्र मिल्दैन, बाहिर चाहिँ यसरी फोटो खिच्न उहाँलाई रहर छ।
ठिक छ, अहिले राम्रो इम्प्रुभ छ अरे होइन, डाक्टर सरसँग कुरा भयो, राम्रो इम्प्रुभ छ अरे। अलिक किडनीमा रहेछ, एउटा किडनी चाहिँ निकालेको छ,
पनि निकालेछ, भोटि पनि जोइन गरेछ अपरेसन। धेरै गाह्रो हुँदैछ नि त।
उहाँलाई इम्प्रुभ हुँदैछ अरे, राम्रो छ अरे है, केही हुँदैन है।
पहिला त धेरै गाह्रो रहेछ कि।
केही हुँदैन, केही हुँदैन है। ल तपाईँहरूको त्यो कार्ड बनाउनु हो, कार्ड बनाउनुहोस्, त्यो कार्ड पछि काम लाग्छ है। ल कार्ड अनुसार नम्बर टिप्नुभयो
नम्बर टिप्नुभयो।
ल है।
यसरी सक्नुहुन्छ कुलमान घिसिङ बिहान बिहानै चाहिँ बिरामीलाई भेट्ने, उहाँलाई सान्त्वना दिने काम निरन्तर रूपमा गरिरहनु भएको छ। चाहिँ आज चाहिँ टिचिङमा पनि उहाँले भेट्नुभयो र बिरामीको अवस्था बुझ्नुभयो। उहाँ चाहिँ अब यहाँबाट हेम्समा लाग्नुहुन्छ, हामी पनि त्यतैतिर लाग्नेछौँ। सर, त हजुर सानो एउटा प्रतिक्रिया लिनु पऱ्यो। मन्त्रीज्यूले चाहिँ के कसो छ बिरामीको अपडेटहरू र त्यसपछि मन्त्रीज्यूले के के हेर्नुभयो भने सानो प्रतिक्रिया है। सर,
स्वास्थ्य चाहिँ अहिले एकदमै राम्रो इम्प्रुभ भयो। डक्टरहरूले राम्रो, यहाँको न्युरो हस्पिटलको डक्टरहरू तत्काल अपरेसन गरेर उहाँ बचाउनु भएको छ।
हजुर
उहाँले एकदमै इम्प्रुभमेन्टमा छ, केही समय लाग्छ।
हजुर
र उहाँको अहिले चाहिँ त्यो बेलाको तत्कालको अवस्था चाहिँ एकदमै नाजुक थियो भन्ने थियो, तर एकदमै जुन लाइफ थ्रेटको अवस्थाबाट चाहिँ अहिले चाहिँ राम्रो अवस्थामा आएको छ। बिस्तारै अलिक केही समय लाग्छ।
हजुर। जस्तो कि डिस्चार्ज कहिलेसम्म हुने के कुरा रहेछ केही?
अब यो उहाँको चाहिँ फिजियोथेरापी धेरै गर्नुपर्छ होइन।
हजुर
अब डिस्चार्जको अहिले त्यो प्लान अहिले त्यति गर्नुभएको छैन।
हजुर
फिजियोथेरापी धेरै गर्नुपर्छ र अलिकति फेरि पनि अपरेसन एकचोटि फेरि गर्नुपर्ने छ।
हजुर। ए भनेपछि उहाँको अझै एकचोटि अपरेसन गर्नुपर्नेछ।
अपरेसन चाहिँ अलिक पछि जुन टाउको हड्डी निकालेको छ त्यो पछि अलिक केही समयपछि उहाँले डक्टरहरूले प्लान गरेर गर्नुहुन्छ।
हजुर। जस्तो कि यति बेला हामी थुप्रै बिरामीहरूलाई हजुरहरूले पनि भेटिराख्नु भएको छ। हुन त देशले नै हिजो दसैँको टिकाको दिन शोक पनि मनायो, दसैँको टिका पनि ग्रहण गर्नु भएन यहाँहरूमध्ये धेरै मन्त्रीहरूले। तथापि मृतक र घाइते परिवारका धेरैजना चाहिँ आफ्नो परिवारमाथि नै थ्रेटनको महसुस गरिराखेको छ। सरकारले के गर्दैछ त्यो विषयमा, अपराधीहरू अघिल्लो सरकारको दोषीहरूलाई कहिले कारबाही हुन्छ भनेर पनि प्रश्न गरिराख्नुहुन्छ हामीलाई। यो विषयमा चाहिँ मन्त्री परिषदले के निर्णय गरेको छ, केही बताउन मिल्छ भने?
सरकार एकदम गम्भीर छ यसमा। जुन हिसाबले चाहिँ फोर्स प्रयोग भएको छ यसमा सरकारले गम्भीर भएर अब छानबिन आयोग गठन भएको छ। छानबिन आयोगले काम सुरु पनि गरिसकेको छ। अब छानबिन आयोगको प्रतिवेदन आउने केही समय लाग्ला। गम्भीर प्रकृतिको उसमा सरकारले गम्भीर रूपमा हेर्छ।
हजुर, सरकार दोषीमाथि निर्मम रूपले लाग्छ होइन त मन्त्रीज्यू?
छानबिन अगाडि बढिसकेको अवस्थामा सरकारले त्यो सरकार गम्भीर भएर अगाडि बढ्छ।
हस्, thank you so much मन्त्रीज्यू।
Pratap Shahi.
यहाँ चाहिँ टिचिङमा हजुर के गर्नुहुन्छ?
म यहाँको चाहिँ टेक्निकल अफिसर हो, क्लिनिकल प्रशासनमा काम गर्छु।
हजुर सर। सर अहिले भर्खरै हजुर अहिले भर्खरै चाहिँ मन्त्रीज्यू कुलमान घिसिङ होइन, ऊर्जा मन्त्री आउनुभयो, उहाँले हेर्नुभयो, यहाँको अवस्था चाहिँ उहाँले अवलोकन गर्नुभयो, कस्तो देख्नुभयो र त कस्तो छ अहिलेको अपडेट बिरामीहरूको, जेनजी युवाहरूको?
अहिले कन्ट्रोल रुममा। अहिले बिरामीहरूको अवस्था टोटल बिरामी अहिले 5 जना हुनुहुन्छ। यसमा एकजना आइसियुमा हुनुहुन्छ र अरू जेनरल वार्डमै हुनुहुन्छ।
उहाँहरूको अवस्था सुधार उन्मुख छ, सुधार भइरहेछ। र आइसियुमा रहने जुन बिरामी हुनुहुन्छ उहाँको पनि अब अहिले त भेन्टिलेटरबाट पनि आउट भइसक्नु भएको छ र उहाँलाई स्टेप डाउन गरेर पोस्टअपतिर लाने प्लान छ। र उहाँको धेरै इम्प्रुभ भएको छ। सबभन्दा बढी इन्जुर भएको, बुलेटले इन्जुर भएको चाहिँ उहाँ हो। उहाँको फोक्सोदेखि लिएर लिभरसम्म ड्यामेज भएको थियो।
उहाँलाई गोली लागेको थियो? हजुर।
अपरेसन पछि जे होस् धेरै मेहनत गरेर अहिले धेरै सुधार भएको छ। उहाँ अहिले मजाले बसेर कुराकानी गर्न सक्नु चाहिँ भएको छ आइसियुमा।
हजुर।
अनि अरू बिरामीहरू पनि अरू त डिस्चार्ज भएर पनि जानुभयो। अहिले जम्मा अरू 4 जना हुनुहुन्छ, उहाँहरू अर्थो वार्डमा हुनुहुन्छ, बर्न वार्डमा हुनुहुन्छ। उहाँको उपचार भइरहेछ र सुधार पनि भएको छ, राम्रो छ।
यो आइसियुमा हुनेको चाहिँ कहाँ गोली लागेको, यहीँ काठमाडौँ कि बाहिर?
यहीँ काठमाडौँ हो, बानेश्वरमा लागेको छ, त्यसपछि जावलाखेलमा छ, दुई ठाउँमा
काठमाडौँको। हजुर। यो सबै बिरामीहरूको चाहिँ यहाँ सुधार हुँदैछ।
सुधार छ, राम्रो भएको छ।
कोही यो जेन्जी युवाहरू यहाँ बित्नु भयो कि भएन? भएको हुनुभयो कि भएन यसमा?
यहाँ बित्नु भएको छैन, बित्नु भएको छैन। पहिला एउटा केस पहिलो दिनमै जुन आउनु भएको थियो, उहाँ पहिलो दिनमा एकजना चाहिँ उहाँ बित्नुभयो।
हजुर हजुर।
त्यतिखेर अन the spot नै हो भनौँ, यहाँ ल्याउन साथ ल्याउँदै ल्याउँदै यहाँ हेर्दा हेर्दै चाहिँ त्यस्तो भएको थियो होइन।
ल्याउँदा ल्याउँदै
त्यसपछि अरू चाहिँ केही भएको छैन।
अरू सबै
कतिजना बिरामी चाहिँ यहाँ ल्याउनु भएको थियो?
41जना चाहिँ भर्ना भएको थियो।
हजुर,
41जनामा सबै डिस्चार्ज भए। अहिले पाँचजना हुन्।
अब 4जना 5जना हुन्छ।
यो सबै चाहिँ डिस्चार्ज भएर जानुभयो। फलोअपमा पनि आइरहनु भएको छ, राम्रै भएको छ। उहाँहरूको सबै निःशुल्क भएको छ।
हजुर।
उहाँहरूले सबै सर्भिस पनि राम्रोसँग दिएका हस्पिटलबाट व्यवस्था गरेको छ। अर्को जेएनजी क्लिनिक पनि छुट्टै खोलिएको छ। जेएनजीहरूको लागि जहाँ विशेष सुविधा होस्, उहाँहरूलाई चाहिँ कुनै किसिमको अरू कुनै अप्ठ्यारो नहोस् भन्नको लागि सरल र चाहिँ एकदम सजिलैसँग उहाँहरूले उपचार प्राप्त उहाँहरूलाई चाहिँ होस् भन्ने हिसाबले पनि हस्पिटलले फेरि छुट्टै जेएनजी क्लिनिक पनि हामीले स्थापना गरिसकेका छौँ र फलोअपमा आउनेहरू त्यहाँ भएर चाहिँ उपचार भइरहेछ, सबै राम्रो छ।
कतिजनाको भनाइ चाहिँ यो कति औषधि चाहिँ यो यहाँ टिचिङ अस्पतालमा बाहिर किन्नुपर्छ, गाह्रो भयो भने यो यस्तो अवस्था आयो कि आएन सर?
छैन, त्यो होइन। बाहिर किन्नु पऱ्यो भने हामीले व्यवस्था गरेका छौँ। कुनै पनि किन्नु पर्दैन, उहाँहरू सबै निःशुल्क हो। खाना निःशुल्क छ, भिजिटरलाई पनि निःशुल्क छ, उहाँहरूको सबै फ्री छ। जति अपरेसन हुन्छ, जे लाग्छ सबै फ्रीमा छ। बाहिरबाट ल्याउनु पऱ्यो भने पनि अस्पतालले चाहिँ बाहिरबाट किनेर ल्याएर उहाँहरूको चाहिँ व्यवस्था गरिदिएको छ। त्यसको लागि चाहिँ उहाँहरूलाई कुनै त्यो किसिमको चाहिँ समस्या छैन।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।